आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा। जसले हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियो हेरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, जसले सब्सक्राइब नगरिकन हेरिदिनु भएको छ हजुरहरूलाई पनि सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दै आजको विषयवस्तुतर्फ जाउँ। आजको विषयवस्तु के छ भन्नुहुन्छ भने उहाँ फ्रेममा देखिराख्नु भएको छ, उहाँलाई चाहिँ केही समय अगाडि चाहिँ अब उहाँको गाउँघरमा भनौँ उहाँको जीवनमा चाहिँ एउटा अनौठो अनि रोचक घटना चाहिँ यो भूतप्रेत सम्बन्धी चाहिँ वास्तविक घटना चाहिँ घटेको रहेछ। उहाँले चाहिँ जस्ताको तस्तै म लगायत तपाईँ हामी सबैलाई चाहिँ यो घटना उहाँकै मुखबाट सुनाउँदै हुनुहुन्छ। अब ढिला नगरिकन उहाँलाई चाहिँ स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब घटनाक्रम हामीले अलिकति बयान गरि नै हाल्यौँ के सम्बन्धी भनेर, अब बाँकी कुरा हजुरले नै अब चाहिँ भनिदिनु हुन आग्रह गर्दछु।
हस् त म अलि सरल छोटो सबैले बुझ्ने भाषामा भन्छु। अब कतिलाई त यो कुरा विश्वास नै लाग्न नसक्ला होइन। अब त्यो त आफ्नो आफ्नो जीवनमा पर्नै पर्छ यो कुरा विश्वास गर्नुलाई चाहिँ होइन। अब कतिले त पत्याउनु नि हुन्छ होला, आफ्नो जीवनमा आइ नपरे नि होइन। अब मेरो चाहिँ वास्तवमै भन्दाखेरि मेरो भनौँ न घर त अलि विकट यो भूभागमा पर्छ होइन। विकट भूभाग भन्नाले अब त्यो भनौँ न यो घटना चाहिँ करिब 8-9 वर्ष अगाडिको भएको हुनाले चाहिँ भनौँ न लगभग नेपालमा सबै ठाउँमा बिजुली पनि नपुगेको अवस्थामा थियो होइन। अब भर्खरै लगभग 4-5 वर्ष भयो होला विद्युत मेरो गाउँमा पुगेको। यो घटना चाहिँ अब वास्तविक रूपमा भन्दाखेरि चाहिँ मेरो घर भनौँ न अलि विकटै भूभाग भन्दाखेरि अब पहाडी भेगमा पर्छ होइन। अब यही हो, अब गाउँमा अब दाउरा घाँसपात गर्न परिहाल्छ होइन। अब यो घटना चाहिँ कहाँदेखि सुरु हुन्छ भन्दाखेरि चाहिँ म भनौँ न एउटा मान्छे पोल्ने ठाउँ हुन्छ नि च्याउरी,
मसान घाट मान्छे जलाउने ठाउँ, दाह संस्कार गर्ने, हजुर,
हजुर मसान घाट अथवा मसान घाट भनौँ न। यो भनौँ न अब यो के भन्छ अरे यो असार साउन भदौ त अलि भनौँ न त्यो ठुलो रूपमा बर्सात भई त्यो दाउराहरू हुन्छ नि बगरमा। हजुर हजुर, यो ठ्याक्कै भन्नुपर्दाखेरि लगभग भदौको अन्तिमतिर चाहिँ म दाउरा खोज्न गएँ।
खोलाको बगरमा दाउराहरू चाहिँ
अब यो वन जङ्गलमा त्यतिखेर त अब जहाँ पायो त्यहीँ दाउरा काट्नु पनि दिँदैन थियो नि त। अब भन्नु यो भनौँ न यो खोलाको दाउरा चाहिँ पर्याप्त मात्रामा खोलाले बगाएर ल्याएको हुन्थ्यो। यो ठ्याक्कै भनौँ न भदौको अन्तिम वा असोज भनौँ न त्यतिखेर चाहिँ म दाउरा म लगायत मेरो गाउँका अरू छरछिमेकहरू पनि सँगै दाउरा हामी खोज्न गएका थियौँ। अब त्यहाँ ठाउँ नै त्यस्तो रहेछ। अब त्यो भनौँ न त्यो मान्छे पोल्ने हुन्छ नि त्यो के समय अगाडि भन्दा नि अब त्यहाँ गाउँ एरियामा मरेको मान्छे भनौँ न चाहिँ त्यहाँ खोलामा लगेर पोल्ने रहेछ। अब हामीले होला अब त्यो कहाँदेखि आएको दाउरा होला भनेर हामीले टिपेर लिएर आयौँ घर। घर लिएर आइसकेपछि अब त्यो भिजेको दाउरा कोही सुकेको हुन्छ कोही काँचै हुन्छ होइन, त्यो पानीले ढाडिएको हुन्छ। त्यसलाई हामी घरमा ल्याएर सुकाइवरी सुक्दाखेरि अब भनौँ न त्यही पुस माघ मक्सिर पुस माघतिर बालिदियौँ। त्यसलाई सुकाएर अब त्यो काँचो दाउरा बोल्ने कुरा भएन। अब त्यो भदौको पानी अब त्यो पुरा भिजेको दाउरा एकैचोटि बोल्ने भएन होइन, बोल्ने त्यो सम्भव पनि भएन। अनि हामीले त्यो दाउरा सुकाइवरी गर्दाखेरि अब जाडोको समय हुन्छ होइन, सबैले अब त्यो आगो भनौँ न आगो ताप्ने सबैले घरका परिवारले भनौँ न आगो ताप जाडोको समयमा सबैले ताप्छ भनौँ न। अब एक दिन यो घटना चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि
आगो ताप्ने खाना पकाउने दाउरामै हुन्थ्यो।
हजुर हजुर त्यो दाउरै हुन्थ्यो। अब त्यो अब त्यति बेला अब 7-8 वर्ष हुन्छ त्यो ग्यासको चलन नै त्यति थिएन कि, अब दाउरैमा पर्याप्त हुन्थ्यो हाम्रो
हजुर,
हुन्थ्यो। अनि एक दिन घटना ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अब लगभग पुसको महिना थियो। अब हामी त घर फ्यामिली अब धेरै भएको मान्छे होइन,
पुसको महिना भने जाडो महिना।
हजुर जाडो महिना भनौँ न, अब सबैले आगो प्यारो हुन्छ होइन जाडोमा होइन हुन्छ। अनि एक दिनको घटना हो यो घटना चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि बेलुका साँझ पखको हो। अब हामी सबै घर फ्यामिली अब बेलुका साँझ पख लगभग 6-7 बजीतिर साँझको दाउरा त्यही दाउरा त्यो भनौँ न त्यो भदौमा ल्याएर सँगालेको सुकाइवरी ल्याएको दाउरा चाहिँ हामीले बाल्दाखेरि चाहिँ त्यही दाउराले त खाना पकायौँ न। खाना पकाउने क्रममा चाहिँ अब भनौँ न सबै अब मेरो घर फ्यामिली सबै सँगै छ क्या, म नि त्यहीँ छु स्वयं।
त्यो दाउरा त्यही ल्यायो, त्यो मसान घाटबाट ल्याएको दाउरा चाहिँ ल्याएर भनौँ न बाल्दाखेरि चाहिँ अब त्यो कस्तो घटना भयो भन्दाखेरि त्यो आगो बलिरहेको छ, त्यो सुर्र भनौँ न, सुर्र आफै निस्केर एउटा दाउरा चाहिँ फुत्त निस्केर भनौँ न।
ए, बलिरहेको चुलोमा बलिरहेको दाउरा नै निस्कियो आफै?
हजुर हजुर निस्कियो त्यो सुर्र आफै निस्क्यो क्या। म त अचम्मै भयो कसरी निस्क्यो, सबै हेरिरहेको छ क्या। फेरि जम्मै आश्चर्य परेर घर परिवारको सबै मान्छेले हेरिरहेको छ, हामी त्यही नजिकै छौँ कि आगो तापेर बसिरहेको छौँ।
हजुर।
त्यस्तो भयो। मैले अब पहिलोचोटि गर्दा त समारालाई केही पर गएको थियो, ढोकाको छेउमा पुगिसकेको थिएँ।
ए, आफै सरेर गयो,
हजुर हजुर आफै सरेर गयो त्यहाँ। अब कसरी कसरी भन्ने अब त्यो आफै सरेर गयो। गइसकेपछि मैले पहिलोचोटि चाहिँ ल्याएर हालेँ, अनि फेरि एकछिन हामी त्यहाँ बसिरहेको छौँ, फेरि दोस्रो दिन त्यही दोहोरियो भनौँ न, त्यही पहिलेकै अवस्था दोहोरियो।
त्यही क्रम दोहोरिन पुग्यो फेरि।
हजुर पुग्यो। अनि फेरि पनि मैले ल्याएर हाल्दाखेरि हालिसकेपछि फेरि पनि एकछिनपछि आफै गयो। त्यो गइसकेपछि निस्कियो। अब निस्किसकेपछि मैले त्यो आँगनमा हुन्छ, आँगनमा पुगिसकेर समाउन क्रममा चाहिँ त्यो उठाले झ्याम्म रनन्न गरेर मलाई हान्यो क्या। हानिसकेपछि म
ए, तपाईँमाथि अगुल्ठै बज्रियो।
हजुर बज्रियो। त्यो बजिसकेपछि मलाई हानिसकेपछि चाहिँ त्यो म तल्लो पुगेँ भनौँ, तल्लो घरको आँगनको डेलदेखि तल्लो पुऱ्याएँ।
ए, एक कानलाई झर्नुभयो तपाईँ।
हजुर त्यो ओखलले चाहिँ आँगनमै छ क्या। फेरि म उक्लिसकेपछि फेरि मलाई रनन्न घुमाएर फेरि बैठाएँ क्या गरगरमा।
ए, अगुल्ठो आफै घुम्छ, तपाईँमाथि बज्रिन्छ।
हजुर हजुर बजाऱ्यो।
ओहो,
त्यो बजाइसकेपछि अनि मलाई भनौँ न के अरे भित्रबाट सबै घर परिवारका मान्छेले कराएर चाहिँ कान्छा कान्छा भन्दैछ। मलाई बजायो, तिन चोटिसम्म बजायो क्या, बजायो त्यो।
तिनचोटिसम्म
हजुर बजाइसकेपछि चाहिँ मलाई कान्छा कान्छा भन्दै आयो। अनि त्यो अटोमेटिक भन्नाले त्यो हजुर आयो।
बुवाहरू तपाईँको परिवारहरू चाहिँ आउनुभयो।
आइसकेपछि अनि त्यो भनौँ न त्यो ओखलो बोल्दै त्यो खोलामा पुग्यो। त्यो खोला त्यो भनौँ न च्यानमा पुग्यो भनौँ न। त्यो अब त्यो बगरबाट ल्याएको दाउरा जहाँबाट ल्यायो त्यहीँ पुग्यो।
मान्छे जलाउने ठाउँमा चाहिँ ठाउँबाट ल्याउनु भएको दाउरा जहाँबाट ल्याउनु भयो त्यही बाटो त्यतै गयो।
हजुर हजुर त्यहाँ पुगिसकेपछि मैले अनि बुवालाई भने, मैले यस्तो यस्तो दाउरा बगरबाट ल्याएको थिएँ भनेर मैले घर परिवारलाई भने। भनिसकेपछि अनि मैले बुवाले भन्नुभयो त्यो मान्छे पोलेको रहेको दाउरा हुनसक्छ, त्यसैले त्यस्तो भएको हो बाबु भनेर सम्झाइ बुझाइ गर्नुभयो।
ए, तपाईँको बुवाको भन्नेअनुसार मान्छे जलाउँदा चाहिँ जलेको दाउरा थियो त्यो।
हजुर
त्यो चाहिँ जान अनजानमा तपाईँले जानी नजानी चाहिँ दाउराहरूसँग मिसाएर ल्याउनु भयो, त्यही भएर त्यो एउटा दाउराले चाहिँ त्यस्तो गर्न पुग्यो।
हजुर
हस् त, तपाईँको यो रोचक कहानी, घटना र अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई छुट्टिन्छौँ।
हस् त, नमस्ते।